दाइले भन्नुभएको कुरा सही हो दाइ, 6 महिनासम्म हामी र्याबबाट छिटो गाडी निस्किन पाउँदैन। फर्स्ट ट्रिटमेन्टको हो है दाइ, फेरि त्यो पहिलो हामी सुपरस्टार दाइ।
सुपरस्टार हो दाइ।
सुन्नु न, देखेको छैन, हामी त्यो सिनियरहरूको कुरा गरिरहेको छु,
सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन, कसले काम गरेर देखाउँछ त्यो सिनियर हो।
सिनियरको कुरा गरिरहेको छु। यति धेरै तपाईँको लागि हेर्नु त आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मनमा बस्न सफल हुनुभएको छ। तपाईँलाई यो धरतीमा जसले जन्म दियो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फरेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउला सर?
के रिजल्ट आउँछ भने म चाहिँ स्वतन्त्र खोजिरहेको हो। म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 जना मिडिया हुन्छ नि, जसजना गऱ्यो भने जे पनि बोल्न सक्छु। मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमाले मुद्दा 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 भन्ने ओरले कुरा बिग्रियो हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो। सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दा फेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले र्याब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि र्याब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि र्याब जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो। निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू। मुद्दा होइन कि निवेदन रहेछ क्या, बुझ्नु हुँदैन। निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पर्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पर्यो भनेर मैले निवेदन दिएको हो।
जस्तो दुईजना हाकिमजी र तपाईँ पनि यता सर हुनुहुन्छ, यति एजुकेटेड हुनुहुन्छ तपाईँहरू होइन, यो इस्युलाई एउटा घरभित्रको इस्युलाई एउटा ठुलो ब्रिज बनेर तपाईँहरू दुईजना बनेर यसलाई अझ सल्भ गर्ने थियो।
तपाईँ होइन, तपाईँको आन्सर म दिन्छु त्यो है। उसको घरभित्रको कुरा के छ त्यो हामीसँग सम्बन्धित होइन। तपाईँले प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईँको घरमा श्रीमतीसँग झगडा पऱ्यो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन। त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो। हाम्रो काम उसँग कन्ट्र्याक्ट हो, उसलाई पेमेन्ट गर्ने हो, उसलाई हिसाब बुझाउने हो, बुझ्नुभयो नि। उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन, त्यो हाम्रो प्रब्लम होइन, त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो। ऊ त गएर त्यहाँ गएर निवेदन हाल्यो, जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो, तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन, उसले निवेदन हाल्यो। निवेदन हालेपछि उसको आमा बाबु पनि त्यहाँ हामीले किडन्यापिङ अपहरण केस हाल्न आएको थियो, त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन। अपहरण केस हाल्न आएछ हामीलाई, जबकि हामीसँग भोइस भिडियो दुइटै छ, तर पनि हामी उसँग प्रब्लम छैन। उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस्, हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो हो कि होइन। अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो। अब हजुरले सोध्नुभयो, हामीले आन्सर दियो। अब त्यस्तै प्रब्लम केही क्वेसन थियो भनेर हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि होइन। तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो, तपाईँले एकचोटि आफूलाई आफूलाई हुन्छ नि इन्ट्रोडक्स गरिदिनु। त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनुभएको थियो, हामीले पनि बुझ्छ नि त यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो, तपाईँ कुन च्यानल, सबैजना क्यामेरा एकचोटि दाइला राखेर कुन च्यानलबाट आएको, किन यो मुद्दा कसरी भयो, तपाईँले के के स्टडी गरेर आउनुभयो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई नि। सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हो नि त यो त, तपाईँले त सत्यता निकाल्नु छ भने त तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि पब्लिकले के चिन्छ? अब एकचोटि हजुरको नाम पनि भनिदिनु, अनि कुन च्यानलबाट आएको एकछिन खुला खुलाइदिनु।
मलाई मेरो साथीहरू सबैले चिन्नुहुन्छ, तपाईँसँग म पछि परिचय मलाई सबैले चिन्नुहुन्छ, तपाईँसँगै बसेर सरले पनि चिन्नुहुन्छ, पुरानो सम्बन्ध हो होइन, तपाईँसँग छुट्टै परिचय होला।
होइन होइन, पछि होइन, तपाईँले हामी कुरा भइरहेछ।
तर यहाँ यो समाचार भन्दा पनि यहाँ सेम्पेथीको इस्यु बढी उठिरहेको छ क्या माथि, त्यो मात्र प्रश्न थियो कि एउटा आमा र छोराको रिलेसनसिपलाई बढी क्वेसन आएको थियो कि
तर हामी त यहाँ होइन दाइ, यसो हो नि त, हामी त यहाँ सेम्पिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको हो नि त। हामी त ट्रुथको कुरा हो नि त यहाँ।
ट्रुथ भन्न आएको हामी।
सेम्पिटी नै हो भने त गएर हामी च्यारिटी गर्थ्यौँ होला नि त, हामी केही गर्थ्यौँ होला त्यस्तो काम होइन। हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको हो क्या। ट्रुथमा होइन, कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नतोडोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस्, त्यसको लागि आएको हो नि त। हामी त यहाँ सेम्पिटी गर्न आएको होइन नि त।
कुनै आमाले 9 महिना कोखमा राखेर हुर्काएकी छोरा जन्माएको छोरालाई आज कानुनले जित्न खोज्ने प्रयास मात्र गरियो कि यसरी, बुझ्नुभयो नि?
त्यसो भने कानुन किन छ त यहाँ?
एउटा आमा र छोरा बिचको सम्बन्धलाई चाहिँ यसरी चाहिँ व्यवसायीकरण बढी गरियो भन्ने चाहिँ क्वेसन हो।
अनि आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारबार हो नि त।
तपाईँहरू यति धेरै एजुकेटेड हुनुहुन्छ नि, तपाईँहरूले यो चिज यो ब्रिजलाई चाहिँ ब्रिजको रूपमा चाहिँ अगाडि आउनु पर्दैन थियो भन्ने मात्र प्रश्न हो क्या।
अनु भाइ यस्तो,
अब हाम्रो एडभाइस दिने काम हो, फलो गर्ने नगर्ने। अब उसको
तर योभन्दा अगाडिको तपाईँले आफ्नै एन्सर दिनु होइन।
अनु भाइ यस्तो हो कि कुरा, अनु यस्तो हो। अब मिडियामा हामी पहिला आएको होइनौँ है, म पनि यो न्युज देखेर नै आएको, म एनटिएफ पनि होइन, म एउटा वान अफ the जज मात्रै थिएँ। र एउटा भनौँ न पहिलादेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर यो भाइ पहिलादेखि चिना भाइ निम्साङ भाइलाई मैले पहिलादेखि चिना भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नु सक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउआमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन, म एनटिएफको होइन। र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छा अनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदिए हो। त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन, अहिले विभिन्न इस्यु आइरहेको छ, म एनटिएफको भनेको हो, म एनटिएफको जज मात्र हो होइन। त्यसमाथि अहिले आमा बाबुको कुरा हामी मिडियामा गएको होइन भाइ। र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ, उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नि हिजो बोलेको कुरा एकदमै खेद छु म। जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई पनि त्यसमा एकदमै बोर लागेको छ होइन। र म त्यसमा भाइलाई नि भन्छु त्यसमा तिमीले नि त्यसरी जे पाइ त्यही बोल्नु नहुने थियो होइन। तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमा छैन, मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ, मे 1 देखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिपको इभेन्ट सिभेन्टको कुरा गर्ने भने एएनटिएफको फोन नम्बर, इन्स्टाग्राम सबै दिएको छु होइन। तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है। र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो। र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ अस्ति थ्री इन्टरटेनमेन्ट भने मेरै भाइ हो दिपक नेपाली पनि, उसको मैले त्यो सङ्घको लागि मैले नै साइन गर्दा अस्ट्रेलिया जानु अगाडि होइन। उहाँले चाहिँ 10Xमा चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10Xमा होइन, एउटा यस्तै खुला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेर मेरो एनटिएफको आर्टिस्ट होइन हो, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दिपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ है, आमा बाउ पनि सोझो हुन्छ, खास यो भित्रभित्र गर्नुपर्ने कुरा होइन, तर कसैलेको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुहोस् त घरको नहुने कुराहरू पनि बाहिरमा छ। यसको लागि चाहिँ एकदम क्षमा माग्छु म होइन, भाइको तर्फबाट पनि क्षमा माग्छु, यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ कि आमाको बारेमा जुन भन्यो, तर जेस ट्रुथ is truth, सत्यको बाटो सरल हुन्छ भने त्यही सिकायो हो होइन।
अब
त्यही भन्नुको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्ती बिसाउन आएको हामी है।
त्यो अनि इन्टरभ्यूमा के भन्छ, अब उसले के भन्न लागेछ, सबै कुरा चाहिँ एकअर्काको दिमागमा हाम्रो हुँदैन क्या।
हुँदैन
अनि उसको पनि मनमा के थियो होला, उसले त्यो बोल्यो होला होइन, त्यो कहिले नराम्रो सुन्ला, तर उसको पनि साइडबाट सुनिदिनु पऱ्यो नि त, त्यो पनि एउटा कुरा हो। इक्वल साइडबाट सुनिदिनु पऱ्यो नि त जर्नलिजम भनेपछि त। एक
ओके, अब अलिकति जीवकजीले हिजोको इन्टरभ्यूमा चाहिँ एउटा केही इस्यु नै अलिकति धेरै तातिरहेको छ, आमाको सम्बन्धलाई लिएर उहाँले चाहिँ प्रब्लममा हुन्छ नि कुरा राख्नु भएको थियो, त्यो बारेमा के भन्नुहुन्छ जीवकले होइन? अलिकति किनभनेदेखि
के भन्नु
स्कुल हो।
त्यो बारेमा चाहिँ एकदमै तपाईँको फ्यानहरू एकदमै जुन डाइहार्ड फ्यानहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै धेरै आक्रोशित हुनुहुन्छ कि त्यसबारेमा के भन्नुहुन्छ जीवक?
अब त्यो त बोलेको कुरा त रियालिटी बोले हो होइन।
अब उसले होइन एकैछिन उसले रियालिटी बोल्यो, उसले भर्खर भन्यो होइन, तर अब तपाईँले अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै आक्रोशित भएछ, घरको कुरा पब्लिकमा आयो भनेर।
यो कुरालाई चाहिँ
एज उसलाई हामीले एज ऊ होइन हामी
फेरि त्यो कुरा चाहिँ नसोधौँ मिडिया साथीहरूलाई त्यही भन्छु होइन, उनीहरूको प्रब्लम हो, घरको सबैको आफ्नो इस्यु होला होइन, त्यसलाई घरमै सीमित गरौँ कि।
यहाँबाट
हिजो नि म हाम्रो यो च्यानलको पाठक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाइ कोटाइ को को भनेर कस्तो अड लाग्यो मलाई पनि, एउटा पर्सनल कुरा हो नि त त्यो त, मान्छेहरूको आफ्नो आफ्नो व्यथा होला होइन।
भाइले त साथी भनेको थियो नि त।
हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो गरेर मैले त्यसरी सरी मागिसकेँ होइन, मलाई पनि नराम्रो लाग्छ
अब अर्को कुरा चाहिँ यहाँबाट
जीवकको तर्फबाट पनि केही छ कि सरी शब्द?
यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या, कसैको नभएको यहाँ कोही छैन होइन। तर अहिले जीवा भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन।
होइन, त्यो त फ्याक्ट तपाईँको सबै
मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा। यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन। हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोले हो। कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस्, मेरो मात्र छुट्टी निस्क्यो के गर्ने?
मैले एउटा प्रश्न सोधौँ, म पनि एउटा दुईवटा बच्चाको आमा हो होइन, तर मैले अलिकति तपाईँको हावभाव हेरेँ नि, तपाईँ अलिकति मलाई स्वस्थ चाहिँ देखिनँ कि होइन।
यो
तर तपाईँको मम्मीले चाहिँ अझै पनि तपाईँलाई रियालिटीसम्म पठाउने कुराहरू रहेछ होइन, तपाईँ किन जान चाहनुहुन्न? किनकि मैले तपाईँलाई स्वस्थ चाहिँ यहाँ देखिनँ।
पनि छ,
यस म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best battle rapper ever alive in the universe. मैले त्यो कुरा अहिले घमण्ड भनेको ए सुपर फ्यान है, I am the dope battle rapper है, ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको पुरस्कार चाहिरहेको छ। के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनुपर्छ। म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गएँ नि। आजभन्दा 13 गते 27 मेमा मैले फर्म भरेको थिएँ। म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु। अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले रियाबमा, म सिधै रियाबमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर, दाई म चाहिँ तपाईँको रियाब अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक भएर जान्छ दाई, म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खाने, म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। अनि मैले आफै गएर रियाबमा गएर के भनेको थिएँ भने दाई तर म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त यो तपाईँहरूलाई भन्छु, अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई, बुझ्नु हुँदैन, अहिले चाहिँ फर्म भरेर राखौँ ल दाइ, तपाईँले लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु म आफै, कोही छैन मसँग, यो न यो दाइ एनटिएफको दाइलाई थाहा छ, न हाकिम दाइलाई थाहा छ, न मेरो प्यारेन्ट्सलाई थाहा छ। म आफै हिँडेर पहिला म फर्स्टमा रियाब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको। अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दाखेरि अलिकति अपडेट भएर म पनि अब रियाबै जानु पऱ्यो, हो म पनि बनाउँछु नि त भनेर। मलाई चाहिँ यसको लागि गीतहरूको लागि म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने let's give me some time, अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ। हो म अलिकति स्टेबल छ, मेरो अलिकति हेल्थ ठिक छैन, त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ, म आफै बनाउँछु। हिजो म आफै आत्मसमर्पण गरेर रियाब गएको, 9 बजीतिर रियाबको ढोका ढोका आफै गएको म।
त्यसो भए तपाईँ आफ्नो हेल्थ तपाईँ आफ्नो मम्मीलाई एउटा प्रमाण दिनु न त, एउटा सज्जन छोरा भएर त्यो देखाउन सक्नुहुन्न तपाईँ? यसो मिडियाको आएर आफ्नो आमाको बेइज्जत गर्दा अलिकति पनि तपाईँलाई राग लागेन?
हामी मिडिया फर्स्ट गएको होइन।
आमाको होइन यस्तो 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 हामी फर्स्ट मिडिया गएको होइन दिदी, हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ।
प्रत्युत्तर यसरी दिनु कि तपाईँले यो सुहायो त? मैले
मेरो हिसाबमा सुहायो, अब तपाईँहरूको हिसाबमा आफ्नो सोच्नु न, आफ्नो आफ्नो हिसाबमा सोच्नु न।
सुहायो तपाईँलाई?
अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो, किनभने मैले त जे फिल गरेको छु त्यही भन्ने हो। फेरि म त सत्य, हाम्रो फेरि हाम्रो जीवप र एन्ट्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाइरहेको छ, हामी लुकाउँदैन के। हाम्रो पहिलेदेखि नै खुला मञ्चमा छ कि जुन दिनदेखि जीवा भाइकमा आयो, जुनदेखि एनट्यापमा हाइप आयो, हाम्रो खुला मञ्चमा छ कि जीवा भाग्दियो रे, ल त्यो पनि मिडियामा आएर छ, ए जीवाले यस्तो गरिदियो रे, ल त्यो पनि मिडियामा आएर छ। हाम्रो सब खुला मञ्चमै छ कि। यसरी आमालाई चाहिँ त्यसरी ठाडै दोष लाउनु खोजे होइन। मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एनट्यापको कब्जामा छ, गलत कुरो बोल्नुभयो कि। म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ। अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बसिनँ किनभने मलाई बोल्नै मन छैन, म किन कन्ट्याक्टमा बस्ने। अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनट्यापले त्यसरी त्यो मिडियामा आएर अब मम्मीले पनि त्यस्तो लाग्यो होला नि त। मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्न मन लाग्दैन नि त। मलाई बोल्न मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो। तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ, तपाईँको छोरा पनि 25, 26, 27, 27 वर्ष भएपछि तपाईँले हेरेर होला त, अहिले तपाईँको त्यो माया जस्तो तपाईँले तपाईँको छोरालाई दिएला त, उसको नि लाइफ हुन्छ नि एउटा, होइन र? सोच्नु अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी आएर मिडियामा आएर यसो यसो भनेर म र मेरो एनटिएफ मेरो थक फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिलीले चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि। किनभने एनटिएफ थिएन भने जीव हुन्थेन, एक हातले ताली बजाइ होइन कि। एनटिएफ थिएन भने हामी हुन्थेन कि, हामी 40 जना आर्टिस्ट म खोक्का निस्क्या हो थाहा छ, म फाइनल खेल्न छोडेर भागेको मलाई थाहा छ, तर एनटिएफ थिएन भने म हुन्थेन। मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो, किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नहान भनेर भन्नुहुन्थ्यो कि, त्यो कारणले चाहिँ मैले मेरो दुईवटा फ्यामिली चाहिँ मेरो लागि बराबरै हो। अनि को भन्दा एनटिएफ सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो, जीव सोच्ने मान्छे को भन्दा सुदीप भण्डारी, एनटिएफ सोच्ने मान्छे को भन्दा निम्साङ शेर्पा। त्यही भएर चाहिँ एनटिएफ मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन। एनटिएफ म एकदम मिलेर काम गरेँ भने आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एनटिएफले कब्जा हान्यो भने यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याड पनि अस्ति भर्खर विदेशबाट आउनु भएको हो। अनि मम ड्याड आएर अनि एनटिएफले यस्तो यस्तो दोष लाउनु भयो, त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो, सब खुला मञ्चमा ल यो भन्न आएको।
एकैछिन एकैछिन एकैछिन, हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। हजुरको दुईवटा छोरा छ, हजुर, एउटा छोरा एउटा छोरी। भोलिको दिनमा तपाईँको छोरा, एकैछिन, भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन? एक सेकेन्ड सकाइहाल्छु।
होइन
तपाईँ भोलि आफ्नो छोरा, एकछिन, तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभियोस्, आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन?
चाहन्छु, तर उहाँ जसरी लाग्नु भएको त्यसरी चाहिँ मेरो छोरा ऱ्यापलाई होइन, बेइज्जती
कस्तो ऱ्याप हानेर लाग्नु भएको चाहनुहुन्न? बेजती कसरी? बेजती कसरी?
सम्बन्धको कुरा यसरी मिडियामा आएर बेइज्जती कसरी त्यहाँ चाहिँ
मिडियामा को पहिला आयो? होइन, मिडियामा को पहिला आयो? मिडियामा को पहिला आयो?
मेरो
मिडिया होइन, मिडियामा को पहिला आयो? मेरो आन्सर गर्नु। अब किन छ? ल ल दाइ भन्नु,
सोध्नु पाउँछ, सबले एक एकवटा क्वेसन सोध्नु पाउँछ। ल
यति कुरा क्लियर गर्दा एउटा कुरा पनि क्लियर गरिदिनुहोस् न त। अब जीवकजीले अब अहिले फ्यामिली र एनटिएफ बराबर भन्नुभएको छ होइन, अब फ्यामिलीसँगको रिलेसन कन्टिन्यू हुन्छ कि सिधाउनै खोज्नु भएको?
म त सिताउन खोजेको हो,
चाहिँदैन फ्यामिली,
I can live alone. म मेरो नयाँ फ्यामिली बनाउँछु।
ओके, अब यो आजको प्रेस मिट त अब अभियसली एएनटिएफको तर्फबाट छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अब जीवकसँगको तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो बारेमा पनि अलिकति मजाले क्लियर।
अब जीवसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ। अब जीवसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन। त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ, तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो। अनि जीवको यही सबैलाई डिटेलमा थाहा हुनुहुन्छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँ उसको बारेमा। त्यो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन। अब रियाबको त अहिले पनि अब रियाबबाट उस रियाबको अब उस अनुसार हामीले ल्याउने हो। यहाँ 25 मिनटभन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेको छ, तपाईँले पनि बुझ्नुपर्छ। तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ, जीवक रिकभरी हुनुपर्छ, राम्रो हुनुपर्छ, जस्तै दिदीले पनि भन्नुभयो। उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ उनीहरू राम्रो बनाउनु कसरी गरेको छ उनीहरू पनि सुनिदिनु पऱ्यो। अब हजुरको के के क्वेसन छ दुई तिनवटा अलिक फास्ट गरेर सकाएर होइन।
मेरो प्रश्न प्लिज प्लिज, मेरो प्रश्न है। तपाईँले मम्मीसँग रिलेसन बिग्रेको कुरा त गर्नुभयो होइन, what about dad? के हिजो तपाईँले जुन कुरा रिभिल गर्नुभएको छ नि इन्टरभ्यूमा, त्यो कुराले ड्याडीलाई कति असर पर्यो होला र ड्याडीसँगको सम्बन्ध चाहिँ के छ तपाईँको? अब तपाईँले त मम्मी मम्मी गर्नुभएको छ होइन, what about dad?
यस्तो यस्तो Dad चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, वाज इन दुबई होइन। यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलेको थिइनँ कि यो कुरा चाहिँ, ल लिएर जानु तपाईँहरू होइन, यो कुरा चाहिँ खोलेको थिइनँ। मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन, मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन। मेरो ड्याडको इच्छा चाहिँ IT पढ्ने थियो कि, सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन, मैले मेरो बाउको फोटो पनि देखाएको हो, बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, यति कुरा चाहिँ हुन्थ्यो। अनि अस्ति भर्खर भनेको मसँग जुन मान्छे बच्चादेखि थिएन, म बाउसँग बस्न चाहदिनँ कि, बुझ्नु हुँदैन। म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त, 1 देखि 10सम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर, अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर विचार थाहा हुन्छ त्यो पनि होइन। म चाहिँ मेरो मम्मीसँग बसिरहेको हुन्थेँ, मसँग मेरो ड्याड थिएन, अस्ति भर्खर त आउनुभयो ड्याड। अब अस्ति भर्खर आएर अब बाहिर भएको छोरालाई आइज अब त आइज भन्दा म जान्छु त कि पहिल्यैदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो, मलाई अब ऱ्याप हान्नु पऱ्यो, पैसा चाहियो भनेर ल बाउले दिएको भयो भने ओहो ड्याडीले हेल्प गर्नु भएको छ है, म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने। अब बिउ रोपिदिएर मात्र भएन नि त, गाँजाको त्यो गेडा रोपिदिएर मात्र भयो त, पानी हाल्नु पऱ्यो, जोगाउनु पऱ्यो, अरू चोर्न आउँछ जोगाउनु पऱ्यो, घामबाट जोगाउनु पऱ्यो।
विदेश त तपाईँहरूकै लागि जानुभएको छ नि त काम गर्नको लागि।
हो विदेश हामीलाई जानुभएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ। यो कुरा यो दाइले भने पनि, यो दाइले भने पनि, फ्यामिलीसँग जा भने पनि, यहाँबाट जा भने पनि, मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले चुक्दैन के, तर राम्रोसित प्लान बनाउनु। मैले चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु। म फ्यामिलीसँग जाँदिनँ।
मेरो प्रश्न एनटिएफलाई के भन्न चाहनुहुन्छ त?
ओके
अब जीवनजीले त डिसिजन लिइसक्नु भएछ, तपाईँहरू बिचमा बसेर अब केही गर्न सकिन्छ त फ्यामिली र जीवनको बिचमा
अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि बिचमा परेको हुन्छ। हजुरहरूले अघि कसले भन्नुभयो एन्टायर बिचमा पऱ्यो। अब त्यो चाहिँ अब होइन, लाइक यसो हो क्या त, अब यहाँनिर घाम लागेन अर्को ठाउँमा अँध्यारो भइरहेको हुन्छ कि आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भन्ने लाग्यो होइन।
पोजिटिभै बिचमा गएर मिलाउन पनि त सकिन्छ।
अनि सेकेन्ड कुरा चाहिँ अर्को के भन्दा चाहिँ एएनटिएफले जीवब हाम्रो कन्ट्र्याक्टमा छ होइन, पेमेन्ट सबै जीवबलाई गर्छ है।
जीव बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन, उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन, उसको कामको पैसा उसलाई दिन्छु। हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला, हजुरहरूले नै आफ्नो ब्याङ्कमा पैसा आउला, आफ्नो पैसा आफूले पाउँछ होला मोस्ट लाइकली होइन। हजुरहरू पनि पैसा गरेको त घरमा बा आमाले पठाउँदैन होला नि त अफिसले। अब जीवले कति के गर्छ फ्यामिलीलाई त्यो उसको हातमा छ। हामीले गएर ओ भाइ तेरो यो गर तेरो त्यो गर भन्ने भनेको चाहिँ एउटा एडभाइस दाइको अनुसार ल भाइ दियो नि त फ्यामिलीलाई भन्ने हो। अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु, जीवलाई नदिनु भनेको छ हामीलाई। अनि मम्मी हामीसँग कन्ट्याक्टमा होइन, अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् क्या, जीवक भाइसँगै कुरा गरोस्, त्यो उनीहरूको परिवारको कुरा उनीहरूले मिलाओस्, ऊ हामीसँग काम गर्छ, हामीले उसलाई पे गर्ने हो, that's it. बुझ्नुभयो नि? अब तपाईँहरू आफै भन्नु, अब ऊ 21 पुगिसक्यो, ऊ काम गर्यो, उसको पैसा आमालाई दिन सुहाउँछ कि उसलाई दिन सुहाउँछ? यो बेसिकली यो अमेरिकामा ब्रिटिस प्लेयरलाई जसरी कति वर्ष बच्चैदेखि बच्चा राखेर त्यो फ्यामिली ऊ भएर भर्खर अमेरिकाको सुप्रिम कोर्टबाट ब्रिटिस प्लेयर फ्रिडम पाए नि, अहिले बेसिकली त्यही रोल भइरहेको छ क्या नेपालमा। हिस्ट्री रिपिट इटसेल्फ भनेको त I think यही हो क्या।
एउटा जीवक भनेर अहिले एउटा युवाहरूको प्रतिनिधि पात्र हुनुहुन्छ होइन। अब जीवकले चाहिँ यो जुन कन्ट्रोभर्सी अहिले आइरहेको छ, एउटा समझदारी गरेर उहाँले त एउटा आम दर्शकहरूलाई, फ्यानहरूलाई चाहिँ एउटा पोजिटिभ मेसेज दिन सक्नुहुन्थ्यो नि, त्यो चाहिँ किन दिन सक्नु भएन?
एकैछिन, पोजिटिभ म्यासेज कुन तरिकाले दिने, कसलाई चाहिँ पोजिटिभ म्यासेज दिने, तपाईँको क्वेसन चाहिँ डिटेलमा गरिनँ।
समझदारी आमासँग मतलब तपाईँहरूसँग गरेर तपाईँहरूले यसरी
ओके, बुझेँ तपाईँको क्वेसन होइन। घरबाट आफू कोठा लिएर बस्छु, आफै रिहाब जान्छु, आफै कमाएर खान्छु, त्यो पोजिटिभ हो कि नेगेटिभ हो? त्यो पोजिटिभ हो कि नेगेटिभ हो तपाईँको आन्सर? अब भन्नु न।
आम प्रेरणाको स्रोत दिन्छ नि त जीवकलाई हेर्ने जति पनि फिल्महरूले, अनि उहाँहरूले चाहिँ यस्तो नहोस्, राम्रोसँग समझदारी गर्न सक्।
सो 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 ठुलो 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 भएको छोरा घरमै बसेर भिडियो गेम खेलेर साथीहरूसँग घुमेर चिया खाएर चोकमा बसेर गिटार बजाएर आउने चाहिँ राम्रो, ठुलो भएको छोरा आफै गरेर काम खान्छु, आफै बस्छु, आफ्नो खुट्टामा आफै उभिन्छु भनेको चाहिँ नराम्रो इक्जाम्पल भएर अहिले नेपालमा।
ल भन्नु त,
सुन्नुहोस् न, यो कुरा चाहिँ हामी हाम्रो नजरबाट हेरेर भयो, तर आमाको नजरबाट हेर्दा त अलिक फरक छ नि त।
त्यो हेर्ने दृष्टिकोण अब चेन्ज गर्नु पऱ्यो त दा, कि रिभोल्युसन हुन्छ कि त औमा जान्छ फेम।
अब
जस्तै आमाले त अब
विदेश होइन, हजुरहरूलाई भन्छु होइन, विदेशमा होइन 18 वर्ष भएको छोरालाई त बाउ आमाले घरबाट निकालेर काम गर भन्छ।
विदेशसँगै तुलना नगरौँ न।
विदेशसँग किन तुलना नगर्ने?
किन आउने भाइ?
यो हाम्रो नेपाल विदेश हुन्छ दाइ।
अनि
तपाईँ मिडिया मान्छेले नेपाललाई विदेश बनाउनुबाट रोक्छ भने नेपाल विदेश किन हुँदैन? घरि भन्छ ट्रेन ल्याउने विदेश जस्तो, यो गर्ने विदेश जस्तो, नेताहरूलाई गाली गर्छ, बालेन शाहलाई गाली गर्छ विदेश बस जस्तो भएन, केपी ओलीलाई गाली गर्छ यो विदेश जस्तो रेल आएन ट्रेन आएन। अहिले विदेशको सिस्टम फलो गरेर राम्रो गर्नु खोज्दा चाहिँ विदेश जस्तो हुनु भएन भने तपाईँहरू।
होइन, अब आमाहरूले त यत्रो बेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आमाको पनि अलिकति अपेक्षा त होला नि त।
अब त्यो अपेक्षा आमाको के छ त्यो चाहिँ उसलाई सोध्नु। फ्यामिली कुरामा हामी बोल्दैनौँ, हामी भनेको प्रोफेसनल कुरामा तपाईँले एएनटिएफलाई आफै रिहाब गरेर बस्यो होइन त।
किनभने म तपाईँलाई भन्छु, किनभने उहाँको हिजो मिडियामा के कुरा आयो, बाबुआमाले के कुरा ल्याउनु भयो, उहाँले के उहाँ गएर बोल्नुभयो, उहाँलाई।
सोल्युसन चाहिँ के छ भने अब मैले र एनटिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है। अहिलेको अब एकछिनपछि म अब रियाब गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाइहरूसँग, दादा यो रियाबको डकुमेन्ट चाहिँ मसँग छ, मसँग रियाबको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ, म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग, त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ। हाम्रो घरमा चाहिँ के भएको भने मैले नसोधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो 1-2 हप्तासम्म, त्यतिको लागि मात्रै मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु, त्यो पनि भएन भने एनटिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ। अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने, फेरि म आउनु पर्ने, यस्तो भयो भने त लम्बिँदै जान्छ नि। यो सकाउनको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ, हामी त्यो डकुमेन्ट यो मैले यसमा साइन गरेँ आमा भनेर म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु, ल यो हेर्नु भनेर म त्यहाँ घर पठाउँछु। यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न, अझै अब त्यो रियाबको मान्छेहरू खोज्ने भन्नु त म आफै रियाबभित्रै छु, म आफै रियाबभित्रै छु होइन। म आफै हिजो 9 बजे समर्पण नेपालभित्र म आफै गएको, किनभने मैले छाने रियाब हो नि त। रियाब छाने बेला मेरो आमाले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन कि मैले आफै छान्छु कि म कुन रियाबमा बस्छु, कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पारिदिन्छ, म त्यसमा गएर बस्नु पऱ्यो नि त।
सुन्नु न, जस्तो जीवकको बारेमा त क्रस भइरहेको छ, जस्तो वर्षाजीले पनि सोध्नुभयो। अब पर्सनल्ली हामीसँग चाहिँ रियाबको जुन ओनर पनि हुनुहुन्छ, जसको निगरानीमा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ जीवकको बारेमा अझ उहाँको फिजिकल्ली मेन्टली हेल्थको बारेमा चाहिँ अझ पर्सनली चाहिँ उहाँले भनिदिनुहुन्छ। सो केही भन्नुहोस् न जीवकको बारेमा।
यो लास्ट गरौँ अनि सकाइदिउँ।
नमस्ते सबैजनालाई। अनि सबैजनालाई यस्तो हेर्नुहोस्, अब अस्ति भाइ 27 मेमा है मसँग कस्तो हुन्छ, कोही अब बिरामी भइरहेको छ मेरो गेटमा आएर भनौँ न, थाहा छ कि उसको बाबा आमा होइन बिना हामीले राखेको छ किन, तर स्वयं आएर म क्लबमा फसेपछि अब म दाइ मलाई अलिकति ट्रिटमेन्ट चाहियो, होइन उपचार चाहियो भनेर मैले त नाइ भन्नु मिल्दैन नि त होइन, ठिकै छ बस न त भाइ भनेर, तर अहिले चाहिँ होइन अब्जर्भेसनमा बस्नु, अनि पछि कासो के भएपछि चाहिँ अनि आउँछु भनेको थियो, हुन्छ भनेर मैले फर्महरू पनि फिलअप गरिदिएँ त्यति बेला। अनि त्यसपछि आएर हिजो चाहिँ एक्कासी आएर अस्ति पनि लगेको थियो होइन, यता म गइरहेको उनीहरूको स्टुडियोमा जाँदै हेरिरहेको थियो, तर लाइक अब उसले के कति खायो मलाई पनि त्यो त थाहा भएन होइन, किनभने मेरो आँखाको अगाडि खाने होइन नि त, ला मैले खा भनेर पनि दिने होइन। अनि तर अब कसो भने हिजो एक्कासी फोन आएर दाइ म चाहिँ अब अलिकति बस्नै पर्ने रहेछ, आज नै रहेछ यो राइट टाइम चाहिँ भन्ने कुरा गर्यो, ठिकै छ नि त आउनु त भाइ, हामी त अलवेज ओपन भन्ने कुरा गरेँ। अनि अहिले अब यस्तो हेर्नुहोस्, अब हिजो बस्यो भन्दैमा आज एकदम रिकभर भयो भन्नु मिल्दैन क्या। अब यो एउटा कस्तो भनेपछि अब कुलतमा फसिसकेपछि कोही मान्छेलाई उठ्नुको लागि अलिक समय चाहिन्छ, एउटा प्रोसेस हो है। अब त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् कि अब हुन्छ नि लाइक अब हिजो आएको मान्छे हेल्थ वाइज अहिले एकदम मोटाए, मेन्टालिटी पनि प्रिपेयर भइसक्यो, त्यो होइन क्या। ठिक छ, ऊ एकदमै डिस्टर्ब छ, मैले बुझेको अनुसार ऊ एकदमै डिस्टर्ब छ, उसलाई केही समय चाहिन्छ, अब त्यो समय चाहिँ दिनुहोस्, पछि राइट टाइम आउँछ नि त उसको पनि के गर्ने होइन। अहिले उसलाई अलिकति मेन्टालिटी अलिकति उसको विकै छ क्या अहिले होइन।
अहिले यो तरिकाले अब कस्तो भने चाहिँ अब स्वयं मैले पनि खाएर हिँडेको मान्छे हो होइन। त्यो यो यस्तो स्टेजमा मलाई पनि थाहा छैन कस्तो टाइपको फिलिङ्स आउँछ, कुन टाइपको लाइक अब त्यो दिमागमा सोचाइहरू आउँछ भन्ने कुरा होइन। अब त्यो अहिले उसलाई अलिक समय दिनुहोस्, राइट टाइम आएपछि गिभ अप ब्याक हुन्छ होला नि त होइन। त्यही आश गरेर अब त्यति भन्दैमा अब म चाहिँ लग्न चाहन्छु है सबैजनालाई, किनभने मसँग टाइम छैन। धन्यवाद है।
Okay fine. अब एउटा तपाईँलाई कन्ट्र्याक्टको भन्नु होइन, नेपालमा जति पनि इभेन्ट छन्, ठुल्ठुलो कम्पनी छ नि, अब कम्पनीको नाम नलिउँ, ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि, 70-30 गर्छ है। तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ, आर्टिस्टलाई 30% दिन्छ। हजुरहरूलाई थाहा छ, सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई। हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ, आर्टिस्टलाई 70% दिन्छ। त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला उनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ। मेबी त्यो कुराले गर्दा कति इन्टरटेनमेन्ट कम्पनी जस्तै थ्री उनीहरूलाई प्रब्लम भयो कि मेबी है, मलाई थाहा छैन मेबी। किनभने अहिले त अब आर्टिस्टले 70% पाउनु थाल्यो, पहिला त कम्पनीले 70 पाउँथ्यो, आर्टिस्टले 30 पाउँथ्यो। अहिले हामीले आर्टिस्टलाई फोकस हो क्या। यो कुरामा त सबै नेपालको जति पनि हिपहप मात्रै होइन, जो पनि आर्टिस्ट छ नि उनीहरूले डिमान्ड राख्नुपर्छ क्या कम्पनीलाई। आर्टिस्टले गरेर प्रोग्राम चल्ने हो क्या, कम्पनीले प्रोग्राम खोलेर आर्टिस्ट गरेन भने चल्दैन प्रोग्राम। आर्टिस्टलाई प्रायोरिटी दिनुपर्छ, आर्टिस्टलाई 70% के 80% आर्टिस्टलाई दिनु पऱ्यो क्या, आर्टिस्टलाई पुस गर्नु पऱ्यो है। जति पनि कम्पनी छ, अब जति पनि पोडकास्टमा जान्छ मान्छेहरू, जति पनि युट्युब आउँछ, सबैबाट रेभेन्यू आउँछ। त्यो रेभेन्यूबाट आर्टिस्टहरूको इन्टरभ्यू दिएछ भने आर्टिस्टहरूले पाउनु पऱ्यो क्या त्यो पैसा चाहिँ, बुझ्नुभयो नि। आर्टिस्टहरूले गरेर कम्पनी चल्ने हो, कम्पनीले गरेर आर्टिस्ट चल्ने होइन त। कन्ट्र्याक्ट त्यही हो, हाम्रो 70-30 हो। ल दाइ पछाडि, दाइ पछाडिको दाइ भन्नु एकछिन, पछाडिको दाइ
पछाडि
हो होइन।
हामीलाई 2 + 2 5 भनेर लाग्छ भने हामी 2 + 2 5 भनिरहन्छौँ। हामी माइक अगाडि जान्छौँ, त्यो त स्वतन्त्र हुने हाम्रो। हामी माइक अगाडि बस्छ मुखै साट्छौँ, हुँदैन।
यो फ्रिडम अफ स्पिच हो क्या, यो बोल्नु पायो क्या, हुन्छ नि।
यो ऱ्याप हो क्या भने फ्रिडम स्पिच हुन्छ कि
होइन,
तपाईँले कसैको मुखमा गएर त्यो गर्नु पाएन क्या।
हुँदैन, पाइन्छ कि यस्तो भन्न। एक्जाम्पल है,
एकछिन।
यो त अब यो एउटा गीत होइन, अब तपाईँको पहिला पहिलाको नेपाली गीतमा बिहामा जाँदा मेरो होइन, पहिला पहिलाको नेपाली गीतमा डोरी यसमा हामी बिहामा बुढीको बिहामा गयो, मलाई साली मन पर्यो, सालीको उमेर कम छ, साली कहिले ठुलो हुने भन्नु पायो।
एक्जाम्पल पाउँदैन हिपहप आर्टिस्टले पाइन्छ दाइ।
दिदीसँग बिहा गरिरहेको छ, साली राम्री आयो भन्नु पायो।
अनि।